हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ।
हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ। जागौँ पुन वीरहरू, उठाऔँ हाम्रो शिरहरू, हामीलाई प्यारो लाग्छ आफ्नै पाखा भिरहरू, हामीलाई प्यारो लाग्छ आफ्नै पाखा भिरहरू।
हाम्रो रीति रिवाजमा आफ्नै छ हाम्रो चिनारी।
ओ हाम्रो रीति रिवाजमा आफ्नै छ हाम्रो चिनारी।
पुन हिलमा सूर्योदय झुल्किदिन्छ हिमालभरि।
हामी पुन एउटै सन्तान हौ, सधैँ एउटै माला भई बसौँ। देश विदेश जहाँ भए पनि हाम्रो संस्कृतिलाई जोगाइराखौँ। हुक्कामाईकोट पुर्खाको थलो, गर्छौँ सधैँ हामी सबैको भलो। हुक्कामाईकोट पुर्खाको थलो, गर्छौँ सधैँ हामी सबैको भलो।
भेषमा सधैँ शानले झुम्नु।
स्वागत गर्दछौँ हजुरहरूलाई आदिवासी जनजाति।
संस्कृतिहरूमध्ये पुर्ख्यौली, सोरठी, मादले, मारुनी नाच पनि एक हो। मारुनी नाचलाई गाउँ र स्थानीय चलन अनुसार विभिन्न रूपमा नामाकरण गरिएको छ। उदाहरणको लागि कतै ठुलो नाच, कतै सोरठी, कतै ख्याली, कतै पुर्ख्यौली त कतै नचली भन्ने गरेको पाइन्छ। मारुनी नाचको आफ्नै खालको छुट्टै विशेषता छ। यो नाच नाच्ने क्रममा पुरुषको मात्र आवश्यक पर्छ। यसमा केटीहरू नाच्ने चलन छैन। दुईजनादेखि चारजना ठाउँ अनुसार समयसम्म कुनै केटा मानिस, विशेष गरी तन्नेरीलाई केटीको पहिरन चोला, गुन्यु, पटुका, घल्याक, पछ्यौरा, माला, हातमा रैया, चाँदीको बाला लगाई केटी बनाइन्छ। उनीहरूलाई नाचको अवधिभर मारुनी भनेर बोलाउने गरिन्छ। तसर्थ यही शब्दबाट उक्त नाचको नाम मारुनी नाच रहन गएको हुन सक्छ। यस नाचको लागि मारुनीहरूको ठुलो भूमिका हुन्छ। मारुनी नभए चन्द्रमा बिनाको रात जस्तो हुन्छ। यो नाचमा मुख्य मादलेको महत्त्वपूर्ण भूमिका रहन्छ। उसैलाई हेरेर उसको नाचको ताल अनुसार नाच्ने गरिन्छ। यी बाहेक अरू मानिसहरू पनि सहभागी हुन्छन्। उनीहरू दुई समूह बनाएर गुन्द्री, पराल ओछ्याइएको ठाउँमा बसेर गीत गाउँछन्। सोरठी गीत एउटा ऐतिहासिक कथावस्तुलाई गीतको भाकामा ढालेर गाउने गरिन्छ। यो मौलिक रूपमा एक पुस्ताबाट अर्को पुस्तामा मौखिक हस्तान्तरण हुँदै आइरहेको छ। यस गीतको कथाको मूल विषय वस्तु एउटै भए तापनि गाउने तरिका, हाँगा र शब्दहरू ठाउँ अनुसार तर अलिखित रहेको हुँदा सबै हाँगा सङ्कलन गर्न पनि गाह्रो हुन्छ। कुन समुदायको आख्यान, करबाकेटीको कथा वस्तुलाई पनि सोरठी गीतमा गाउने चलन छ। पुर्ख्यौली नाच दिउँसो तथा राति दुवै समयमा नाच्ने गरेको पाइन्छ। नाचमा विशेष गरी बुढापाकाहरूको बढी रुचि र सहभागिता भएको पाइन्छ। यो नाच बिहे, छेवरपास, चाडपर्व वा बधाई दिने क्रममा सम्बन्धित व्यक्तिको घरमा नाच्ने गरिन्छ। नाचमा देवी देवता, कुलदेवताको नाम लिँदै सुरु गर्नुपर्दछ। यस नाचमा मादल विभिन्न तालमा बजाइन्छ। कुन समुदाय बुढीभित्र बुढा पुस्तामा जीवित रहेको यो पुर्ख्यौलीलाई युवा पुस्तासम्म हस्तान्तरण गर्न पोखरामा पुर्ख्यौली प्रतियोगिता आयोजना गर्ने निर्णय पारित भएअनुसार आज हामी यस महत्त्वपूर्ण क्षणसम्म आइपुगेका छौँ। यहाँहरूलाई यस महत्त्वपूर्ण घडीमा हामी पुन क्लब पोखराको तर्फबाट, पुन समाजको तर्फबाट विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न पाउँदा पुन क्लब पोखरा हार्दिक गौरवान्वित महसुस गरिरहेको कुरा जानकारी गराउन चाहन्छु। पुर्ख्यौली प्रतियोगितामा प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 50,000, 30,000 र 20,000 पुरस्कार राखिएको छ भने पोखरा नगर बाहिरबाट आएका प्रतियोगीहरूलाई 5,000 र 2 दिनेसम्म खानाको व्यवस्था समेत गरिएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कार्यक्रममा सर्वोत्कृष्ट मादले, वेशभूषा, भाका, अनुशासनलाई पनि समेत विशेष सम्मान गरिने भएको छ। प्रतियोगितामा एक समूहबाट कम्तीमा 15 जनाको समूहमा युवाहरू 40% सहभागी रहनेछन्। यो जानकारी सहित पुर्ख्यौली प्रतियोगिता विभिन्न स्थानमा प्रतियोगितात्मक रूपमा आयोजना भइरहेको भए तापनि हामीले यसलाई चाहिँ खुल्ला राष्ट्रव्यापी रूपमा प्रथम पटक पुन क्लबको तर्फबाट आयोजना हुन गइरहेको हुँदा यसलाई हामीले प्रथम खुल्ला राष्ट्रव्यापी पुर्ख्यौली प्रतियोगिता भन्न रुचाएका छौँ, भनिरहेका छौँ। यस पुर्ख्यौली प्रतियोगितामा विभिन्न ठाउँ, विभिन्न जिल्ला, विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पुन क्लब पोखराको तर्फबाट हार्दिक नमन, अभिवादन टक्राउँदै म अब यस कार्यक्रमको समुद्घाटन, प्रथम चरणको समुद्घाटन कार्यक्रम आयोजना सुरु गर्न लागिरहेको बेहोरा जानकारी गराउँदछु। कार्यक्रममा सभापतिको आसन ग्रहणको लागि म पुन क्लब पोखराका अध्यक्ष वीरेन्द्र पुनज्यूलाई सभापतिको आसन ग्रहणको लागि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
पुन क्लब पोखराको अध्यक्ष वीरेन्द्र पुन। प्रमुख आतिथ्य ग्रहणको लागि म उही उत्तम बहादुर पुनज्यूलाई प्रमुख आतिथ्य ग्रहणको लागि र उहाँका धर्मपत्नी माया पुनज्यूलाई पनि प्रमुख आतिथ्य ग्रहणको लागि मञ्चतर्फ निम्ताउन चाहन्छु। हेमबहादुर पुनज्यू र उहाँको धर्मपत्नीको तर्फबाट काइला छोराको रूपमा जन्मनुभएका उत्तम बहादुर पुनज्यू। यस्तै गरी पुन समाज नेपालका संस्थापक अध्यक्ष राजकुमारी पुनज्यूलाई पनि विशेष अतिथिको लागि मञ्चतर्फ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उहाँलाई ब्याज र ध्वजा वितरणको लागि म स्वयंसेवक पुन समाज नेपालका वर्तमान अध्यक्ष प्रताप पुनज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ। म विशेष अतिथिको लागि पुन समाज नेपालका अध्यक्ष प्रताप पुनज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै केन्द्रीय समितिका पदाधिकारीहरू, सदस्यहरू जो कोही हुनुहुन्छ यथास्थानमा उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुन समाज कास्की जिल्ला समितिका अध्यक्ष बलबहादुर पाइजा पुनज्यूलाई पनि म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कास्की जिल्ला समिति पुन समाज कास्की जिल्ला समितिका अध्यक्ष बलबहादुर पाइजा पुनज्यू। ध्वजा र ब्याजको लागि म स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। र यस्तै गरी पुन समाज युकेका प्रतिनिधि चिनबहादुर पुनज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी पुन मगर समाज हङकङका प्रतिनिधि निर पुन, पुन मगर समाज हङकङका प्रतिनिधि निर पुनज्यूलाई पनि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। यथास्थानमा पुर्याइदिने हुन अनुरोध गर्दछु। पोखराका सल्लाहकार थिमन शेरपूजाज्यू, नारायण गर्बुजाज्यूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँलाई ब्याज र ध्वजाको लागि स्वयंसेवक साथीहरूलाई अनुरोध गर्दछु। पाँचजना निर्णायकहरू हुनुहुन्छ थिमन शेरपूजा, मौसम पाइजा, प्रदीप पुन, प्रतिभा पुन, भीम गर्बुजाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पोखरा पुन समाजका अध्यक्ष क्याप्टन रविन्द्र गर्बुजाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी रामबजार पुन समाज चन्द्र पहरे पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी लालीगुराँस पुन मगर समाजका अध्यक्ष मेघबहादुर पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी बैदम पुन समाजका अध्यक्ष टिकाबहादुर पाइजा पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी फुलबारी पुन समाजका रेखीराम पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी अर्चलकोट पुन समाजका अध्यक्ष तालमाया पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै गरी ढुङ्गे साँगु पुन समाजका अध्यक्षलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि कार्यक्रम संयोजक क्लबका उपाध्यक्ष शिव पाइजा पुनज्यूलाई स्वागत मन्तव्यको लागि म यहाँ माइक्रोफोनतर्फ निम्तो गर्न चाहन्छु।
ऐतिहासिक कार्यक्रम सभापति एवं क्लबका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि पुन समाज नेपालका सर्वमान्य संरक्षकज्यू, विशेष अतिथिज्यूहरू, क्लबका सम्पूर्ण सल्लाहकारज्यूहरू, पुन समाज नेपालका अध्यक्ष एवं सम्पूर्ण पद अधिकारीज्यूहरू, प्रत्येक जिल्ला अध्यक्षज्यूहरू, प्रत्येक सहभागी टिमहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई पुन क्लब परिवार तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज यस प्रथम ऐतिहासिक कार्यक्रममा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा सम्पूर्ण सर्वप्रथम प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यू लगायत यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। पुन क्लब पोखरा स्थापनाकालदेखि नै यस समाज समुदायमा विभिन्न क्रियाकलापहरू गर्दै आएको जानकारी गराउँदछु। स्वास्थ्य, शिक्षा र संस्कृति पुन युवा जनशक्ति भन्ने मूल नाराका साथ 2069 सालमा औपचारिक रूपमा गठन भई दर्ता भई अगाडि बढिरहेको क्रममा आज क्लब परिवारले यहाँहरूको समक्ष प्रथम ऐतिहासिक राष्ट्रिय खुल्ला प्रतियोगिता पुर्ख्यौली प्रतियोगिता नाच 2073 लिएर आएका छौँ। अतः यस कार्यक्रम अवधिभर यहाँहरूले पूर्ण रूपमा साथ दिने हुन्छ भन्ने विश्वासका साथ पुनः यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई स्वागत गर्दै म कार्यक्रम संयोजक शिव पाइजा पुन मञ्चबाट बिदा चाहन्छु। धन्यवाद। जय पुन समाज, जय पुन क्लब, जय करबाई युवा।
म आजका यस प्रथम राष्ट्रिय खुल्ला पुर्ख्यौली प्रतियोगिताका प्रमुख अतिथिज्यूलाई अगाडि कर्माकेलीको फोटोमा माल्यार्पण गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुनको लागि म यहाँ अगाडितर्फ निम्तो गर्न चाहन्छु। पुन समाजका अग्रज हाम्रो पुनलाई संस्मरण गर्दै हामी प्रथम राष्ट्रिय खुल्ला पुर्ख्यौली प्रतियोगिता कार्यक्रम समुद्घाटन गर्न लागिरहेको यहाँ जानकारी गराउन चाहन्छौँ। कर्माकेलीलाई हामीले वर्षमा दुई पटक जेठ र मङ्सिर महिनाको उधेली पक्षमा संस्मरण गर्ने गर्दछौँ। कर्माकेली, हिमाला, फिमाला, नामसाङ, पुन्चनलाई हामीले वार्षिक रूपमा दुई पटक संस्मरण गर्ने गर्छौँ। उहाँहरूको सम्झना र उहाँहरूकोलाई संस्मरण गर्दै र हामी राष्ट्रियगान लगाउने गएछौँ र यस राष्ट्रियगानको लागि सम्पूर्ण उपस्थित अतिथि, प्रमुख अतिथि तथा यहाँ हलमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई एक मिनट या यो राष्ट्रियगान सञ्चालन हुँदैसम्म उठेर हामीलाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुनहरूको विषयमा एउटा गीत यहाँ हामी बजाउन लागिरहेको छ र यो गीत बजाइदिन हुन अनुरोध गर्दछु।
स्वागत मन्तव्यको लागि म सल्लाहकार समितिको तर्फबाट नारायण गर्बुजाज्यूलाई यहाँ मन्तव्यको लागि माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सञ्चालकज्यू,
यो प्रथम ऐतिहासिक खुल्ला राष्ट्रिय पुर्ख्यौली सोरठी नृत्य प्रतियोगिता 2073 का यो भव्य समारोहको सभापति महोदय, यस प्रतियोगितालाई भव्य तथा सभ्य रूपले सफल पार्नको लागि आफ्नो प्रतिकूल समयको बावजुद पनि पुन क्लब पोखराको निम्तोलाई सहर्ष स्वीकारेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका पुन समाज नेपालका सर्वमान्य संरक्षकज्यू, त्यसै गरी पुन समाज नेपालका संस्थापक अध्यक्ष तथा आजको यस कार्यक्रमका विशेष अतिथि श्रीमती राजकुमारी गिरिजाज्यू, मञ्चासीन विभिन्न प्रभुत्व व्यक्तित्वज्यूहरू, अगाडिको रोमा बस्नुभएका सम्पूर्ण अतिथिगणहरू र यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईहरूको आवश्यकता थियो। जो यस कार्यक्रममा प्रतियोगीको रूपमा सहभागी हुँदै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई र यो प्रतियोगितालाई सफल पार्नको लागि दर्शकको रूपमा र यस प्रतियोगितालाई सफल पार्नको लागि प्रायोजकको रूपमा आफ्नो ठाउँबाट सहयोग गर्नुहुने उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र यो पुन क्लब पोखराको सल्लाहकार समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै नमन गर्न चाहन्छु, स्वीकार्नुहोला। आदरणीय उपस्थित महानुभावहरू, हामी यो एउटा ऐतिहासिक कार्यक्रममा छौँ। यो खालको कार्यक्रम सायद एकदमै कम हुने गर्दछ। मेरो स्मरण भएअनुसार 2047-48 सालतिर म्याग्दीको बेनीमा यस्तै खालको एउटा प्रतियोगिता सञ्चालन भएको थियो भनेपछि मलाई स्मरण भएन, 2000 लाग्छ 2067-68तिर हुनसक्छ। म्याग्दीको खिबाङमा पनि यस्तै खालको एउटा प्रतियोगिता सञ्चालन भइसकेको अवस्था छ र पोखराको कन्टेस्टमा हेर्ने हो भने मलाई लाग्दछ यो पहिलो कार्यक्रम हो र यो जुन कार्यक्रम गर्ने साहस बटुल्नु हो यसको लागि पुन क्लब पोखरालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यस कार्यक्रममा जित हार भन्ने कुरा स्वाभाविक हो। यो एउटा प्रतियोगिता भएपछि तपाईँको जुम्ला बच्चाहरू त एउटा 2-3 मिनट अगाडि 2-3 मिनट पछाडि जन्म हुन्छ भने यो कम्पिटिसनमा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नु भनेको यो स्वाभाविक प्रक्रिया हो। तसर्थ म यहाँहरूलाई यो शुभकामना व्यक्त पनि गर्न चाहन्छु, पुरस्कृत भएर जानुहोला। एकातिर पुरस्कृत भएर जानुहुनको लागि शुभकामना व्यक्त गर्दै गर्दाखेरि अर्कोतर्फ फेरि म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो यो एउटा भेग अनुसार चिमखोला पाखापानीतिर एउटा लय भाका हुने, यतातिर आएर सिख पाउदारतिर खिबाङतिर अर्को लय भाका हुने, उतातिर जाँदाखेरि रामचे हिस्ताङ काफल डाँडातिर अलिकति फरक हुने गर्दछ र जजहरूलाई यति गाह्रो छ यो कार्यक्रममा मूल्याङ्कन गर्न, त्यो आफ्नो ठाउँमा छ। तसर्थ आफ्नो आफ्नो लय भाकाहरू फरक फरक हुने हुनाले यहाँ हामी जजहरूले कस्तो तरिकाले मूल्याङ्कन गरेर तपाईँहरूलाई प्रथम, द्वितीय, तृतीय स्थान गर्नुहुनेछ त्यो जजको स्वविवेकको कुरा हो। तसर्थ यो फरक फरक लय र भाका त्यो ठाउँ अनुसार हुने हुँदाखेरि तपाईँहरू जो विजेता बन्दै हुनुहुन्छ उहाँहरूले पनि गर्व नगरिदिनु हुनुको लागि र जो विजेता हुनुहुन्न, जो पुरस्कृत हुनुहुन्न उहाँहरूले पनि सानो मन नगरिदिनु हुनुको लागि हार्दिक आग्रह गर्दछु। अन्तमा यस कार्यक्रमको भव्य तथा सभ्य रूपले सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय कर्माली।
म छोटो मन्तव्यको लागि पुन समाज नेपालका केन्द्रीय अध्यक्ष प्रताप पुनज्यूलाई माइक्रोफोनतर्फ आमन्त्रण गर्न चाहन्छु।
विशाल कार्यक्रम हुँदैछ, यसको अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व मन्त्री उत्तम बहादुर पुनज्यू तथा पुन समाज नेपालका सर्वमान्य संरक्षकज्यू, पुन समाज नेपालकै प्रथम अध्यक्ष राजकुमारीज्यू र ड्यासमा आजको निमन्त्रणलाई मानेर ड्यासमा उपस्थित भइदिनु भएको सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद। र मैले उहाँहरूसँग के भने हामीहरू आफू आफैमा नमिलेको हुनाले साह्रै गाह्रो छ। त्यसले गर्दाखेरि सबभन्दा पहिला हामी आफै मिल्नुपर्ने अवस्था आइरहेको छ। त्यसलाई कसो गरेर मिलाएर जानुपर्छ, मिलाउन सकिने कि नसकिने भन्ने खालको कुरो ठुलो एउटा चुनौती छ। त्यसले गर्दाखेरि चाहिँ मैले त्यही समूहलाई के भने यो सूचीकृत भनेको बडो असाध्यै गाह्रो चिज रहेछ, तर बडो सजिलो चिज पनि रहेछ। सबै समुदाय मिलेको बेला असाध्यै सजिलो, तर समुदाय नमिलेको बेला बडो गाह्रो। त्यसो भएको हुनाले मैले ठुलो अनुभव गरेँ। मैले मन्त्रीज्यूसँग पनि मैले कुरा राखेँ, तपाईँ नभएको भए त यो सूचीकृतको विषय त अहिले जुन ठाउँमा छ त्यो ठाउँसम्म पनि नजानु रहेछ। मैले पहिले के सोचेको छ भने दुई चारजना नेता मैले पनि चिनेको छु, त्यो सूचीकृत त मैले पनि गरौँला नि भन्ने सोचेको थिएँ मैले, तर त्यसो गरी नहुँदो रहेछ। किनभने प्रत्येक पार्टीमा काङ्ग्रेस, एमाले, राप्रपा अनि चाहिँ माओवादी, प्रत्येक पार्टीमा हामीलाई अट्काउने तागडोहरू थुप्रै छन्। तर त्यो तागडो नाघेर अथवा खोलेर जानुको लागि उत्तम पुन नै चाहिने रहेछ। उत्तम पुनलाई नै हामीले सपोर्ट गर्नुपर्दो रहेछ भन्ने ठुलो मैले महसुस गरेँ। त्यसपछि जुन मलाई अस्ति सबैले काठमाडौँमा घेरो हालेर चाहिँ के हो भन्ने सन्दर्भमा मैले उहाँलाई के भने भने होइन, उत्तम पुनै नभएपछि त गाह्रो हुँदो रहेछ। त्यसले गर्दा हामी सबैले एकचोटि उत्तम पुनलाई नै साथ दिनुपर्छ, हामी यसो जानुपर्छ भन्ने खालको कुरा मैले उहाँहरूसँग राखेँ। त्यसो भएको हुनाले त्यो पेपर मसँगै छ। डिएनए चेक गर्दाखेरि चाहिँ डिएनएले समूह बलात्कार गरेको भनेर ठहराउँदा ठहराउँदै पनि आज अरू अपराधीहरू छुपेको छन्, अपराधीहरू पक्रिन सकेको छैन। त्यसको लागि आज पहल गर्ने प्रतिबद्धता जनाउँदै आजको कार्यक्रम सबैले राम्रोसँग सफल होस्, सफल गरौँ भन्दै मेरो सानो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय कर्पोरेट नेपाल।
धन्यवाद। पुन समाज नेपालका केन्द्रीय अध्यक्ष प्रताप पुनज्यू। आज प्रथम राष्ट्रिय खुल्ला पुर्ख्यौली नृत्य प्रतियोगिताका सहभागीहरू हुनुहुन्छ पुनगावा पुर्ख्यौली समाज पाउदा, सिर्जना समूह चितवन, दिद्धेश्वर प्राथमिक विद्यालय कुवापानी, अर्चल बोर्ड पुन समाज, पुन क्लब कुस्मा, काफल डाँडा रिमा म्याग्दी, चिमखोला म्याग्दी, नदीपुर पुन समाज, म्याग्दी पुर्ख्यौली समाज पोखरा, नवलपरासी र कुवापानी बाबा समूह गाचोक र रामबजार पुन समाज। आज र भोलि गरेर हामी सात सात समूहमा विभाजन गरेर आज 7 समूह र भोलि 7 समूह गरी भोलि हामी समापन गर्न लागिरहेका छौँ। आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ राजकुमारी पुनज्यू। उहाँले पुर्ख्यौली नृत्यको लागि एउटा अक्षय कोष आजभन्दा 2-3 वर्ष अगाडि नै पुन क्लबको नाममा हस्तान्तरण गरिसक्नु भएको थियो। उहाँको त्यो देनले गर्दाखेरि पुन क्लब पोखराले आजको यो कार्यक्रम गर्न लागिरहेको कुरा यहाँहरू समक्ष अवगत गर्न चाहन्छु। र राजकुमारी पुनज्यूले त्यस प्रकारको भूमिका नखेलिदिनु भएको भए यस प्रकारको यहाँ राष्ट्रिय स्तरको कार्यक्रममा आयोजना हुन अलि सोच्नै पर्थ्यो होला भन्ने नारा भन्ने अवगत गराउँछौँ। र राजकुमारी पुनज्यूलाई हामी आजका प्रमुख अतिथि सर्वमान्य संरक्षक पुन समाज नेपालका सर्वमान्य संरक्षक उत्तम पुनज्यूको हातबाट दोसला मायाको चिनो लगाई सम्मान गर्न लागिरहेको छौँ। पापघर मायाको चिनो, सम्मान पत्र, पुन समाजका अध्यक्ष प्रताप पुनज्यूबाट सम्मान पत्र, मायाको चिनो र दोसला। धन्यवाद, धन्यवाद। सम्मानित हुने व्यक्तित्वको तर्फबाट छोटो मन्तव्यको लागि म यहाँ अनुरोध गर्न चाहन्छु।
आजका यस पुर्ख्यौली कम्पिटिसन कार्यक्रमका अध्यक्षज्यू, र यस कार्यक्रमका प्रमुख अतिथि श्री उत्तम बहादुर पुन उपमन्त्रीज्यू र नेपाल पुन समाजका संरक्षण ज्यू, साथै नेपाल पुन समाजका केन्द्रीय अध्यक्षज्यू र देशमा बस्नुभएका बुद्धिजीवीहरू र कार्यकारिणी समितिज्यूहरू र यस आयोजक कमिटीका सम्पूर्ण कार्यकारिणी समितिज्यूहरू र देशमा बस्नुभएका सम्पूर्ण पुन समाजका बुद्धिजीवी गण्यमान्यज्यूहरू र विभिन्न क्षेत्रबाट आउनुभएका टोली प्रमुख र टोलीज्यूहरू र पत्रकारज्यूहरूमा मेरो हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। र विभिन्न ठाउँबाट यस्तो बर्खा मासको समयमा पनि आफ्नो संस्कृतिको जगेरा गर्ने र कम्पिटिसनमा भाग लिने जमर्को लिएर उहाँहरू आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो भगवान एउटै हुनुहुन्छ, तर भगवान तर मान्ने धर्मको हाँगा विभिन्न थरीहरू छन्, तर भगवान एउटै हुनुहुन्छ र जसले पनि धर्म गर्ने हो आफ्नो स्वतन्त्र छ, त्यसलाई कसैले पनि कसैको धर्मलाई हिंसा नगरिदिनु होला र पुन समाज भनेपछि सदा सर्वदा एकता भइदिनु होला। र आजको परिस्थितिमा।